सेभिङ गर्नुभएको छ र तपाईँहरू सबैले के भन्दै हुनुहुन्छ मलाई थाहा छ नि, सस्तो जग्गा चाहियो नि हैन? सस्तो जग्गा कतिमा चाहियो तपाईँले आश गरेको अनुसारले मैले अहिले यो माथिको प्लानिङमा चाहिँ तपाईँलाई सस्तो भरपर्दो राम्रो जग्गा लिएर आइसकेको छु है त। अब रेटको कुराबाट स्टार्टिङ गर्छु। 15 लाखदेखि 17 लाख प्रति आना, बाटो यो भइहाल्यो 13 फिट र यो भर्खरै फाइनल फेजमा सिद्धिसकेको कम्प्लिट यो प्लानिङमा हजुरहरूले 3.5 आनादेखि 6 आनासम्मको टुक्रा पाउन सक्नुहुन्छ है त। यदि सेभिङ गर्नु भएको छ, ब्याङ्क इन्ट्रेस्ट रेट बढेको छैन, इन्भेस्टमेन्ट गर्छु ल्यान्डमा भन्न चाहनुहुन्छ भने चाहिँ यो प्रपर्टी, यो ल्यान्ड चाहिँ तपाईँलाई बेस्ट हो, किनकि हाइएस्ट रिटर्न दिने जग्गा नै हो अहिलेसम्म। र यदि तपाईँले होइन म फ्यामिलीको लागि इन्भेस्टमेन्ट गरेर यसबाट प्रफिट पनि कमाउँछु, होइन म बस्छु पनि भन्यो भने तपाईँले यहाँ दुई तिनवटा टुक्रा लिएर आफ्नो फार्म हाउस पनि बनाउन सक्नुहुन्छ। एकदम हाइट एरियामा, राम्रो एरियामा, भीमढुङ्गामा। तपाईँ सीतापाइलाबाट आउँदाखेरि लगभग लगभग हाराहारी 5.5देखि 6 किलोमिटरको डिस्टेन्समा हजुरले यो ल्यान्ड पाउनुहुन्छ है त। अब भीमढुङ्गा किन भीमढुङ्गा अहिले सबैको नजरमा छ भनेपछि यसपालि यो वर्ष धेरै कारोबार भएको भीमढुङ्गा एरियामा पनि हो। प्लस तपाईँले यहाँ प्रपर्टी लिनुभयो भने, जग्गा लिनुभयो भने यति सेफ छ कि तपाईँले 100% ग्यारेन्टी नै छ कि तपाईँको रिटर्न राम्रो हुनेछ, किनभनेपछि यो स्पेसमा त्यति धेरै मूल्य बढेको थिएन पहिला है, अब चाहिँ बढ्न सुरु भइसकेको छ। किन? कारण तपाईँ यदि धादिङ जाँदै हुनुहुन्छ भने अब यो पहिलाको बाढी पानीको वर्षाको कारणले पनि हो, धेरै जसो रुट अहिले धादिङ जान सीतापाइला हुँदै तपाईँको भीमढुङ्गा हुँदै जाने भयो। त्यसैले यो सर्टेस्ट रुट पनि पर्छ है। तपाईँ कलङ्की नागढुङ्गाबाट जानुभन्दा पनि बाटो पनि राम्रो छ, फराकिलो पनि छ र इन फ्युचरमा नेक्स्ट प्रोजेक्ट पनि आउँदै नै छ, जुन चाहिँ तपाईँले काठमाडौँबाट सिधै धादिङ नुवाकोट हुँदै धादिङ टच हुने बाटो पनि रुट आउँदैछ। त्यसैले फ्युचरको लागि भए पनि तपाईँले यो प्रपर्टीमा इन्भेस्ट गर्नुभयो भने राम्रो रिटर्न चाहिँ 100% आउने नै भयो। प्लस यसमा ब्याङ्किङ सुविधा छ, मेरो पछाडिपट्टि तपाईँले पोल देख्नुभयो, ढल पानीको नि सुविधा छ। अब जग्गा त भइहाल्यो, यी सुविधा हुँदाहुँदै तपाईँले यदि प्रपर्टी भिजिट गर्नु आएन भने चाहिँ म तपाईँलाई 100% ग्यारेन्टीको साथ दिन्छु कि तपाईँले चाहिँ तपाईँको इन्भेस्टमेन्ट चाहिँ ब्याङ्कमा राखेर फ्रिज गर्नुभयो भनेर। अब कन्ट्याक्ट गर्ने पालो तपाईँको,